यो धागोको एउटा जुन गीत रहेको छ, I think त्यो हिसाबले मैले कम्पोजिसन पनि चेन्ज गर्ने प्रयास गरेको छु, एरेन्जमेन्ट पनि अलिकति चेन्ज भएको छ र जे होस् अलिकति अब्सट्र्याक्ट गीत नै रहेको छ यसमा। युएसमा रहेर।
हामीले निम्ता गरेका सम्पूर्ण अतिथिज्यूहरू तथा सम्पूर्ण महानुभावहरू, पत्रकारज्यूहरू, यहाँहरूलाई हलभित्र प्रवेश गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी हाम्रो कार्यक्रमलाई शुभारम्भ गर्दैछौँ र धेरै नबोलिकन म आजको यस कार्यक्रमलाई आसन ग्रहणबाट शुभारम्भ गर्न चाहन्छु। र आजको यस कार्यक्रममा प्रमुख अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु एक अत्यन्तै राम्रो गीतकार अनि गीतकार सङ्घका अध्यक्ष पनि, जसका धेरै गीतहरू लोकप्रिय छन्, बादलहरू हो, आवाज देऊ, दुई थोपा आँसु लगायत धेरै चर्चित गीतहरू का रचनाकार कमर मर्काइदेऊ लगायत गीतहरू, अन्य धेरै गीतहरू छन्। आदरणीय योगेन्द्र मणि दाहालज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथि आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। र बाबुजीले खदाले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु, बाबु बोगटी। त्यसै गरी विशिष्ट अतिथि आसन ग्रहणको निमित्त कवि, गीतकार तथा साहित्यकार, जो एक अत्यन्तै राम्रो गीतकार हुनुहुन्छ, जसका गीतहरू साँच्चै कर्णप्रिय लोकप्रिय छन् अनि हामी नयाँ पुस्ताका साथीभाइहरूलाई, युवाहरूलाई अत्यन्तै प्रेरणा गर्ने आदरणीय दाई, जसले माथि माथि सैलुङ्गेमा, त्यसै गरी तिमी तारे भए लगायत सुप्रसिद्ध गीतहरू, लोकप्रिय गीतहरू लेखिसक्नु भएको छ। विशेष अतिथि आसन ग्रहणको लागि श्रवण मुखारङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। श्रवण मुखारङज्यू। त्यसै गरी अतिथि आसन ग्रहणको निमित्त म निम्त्याउन चाहन्छु जसले लामो समयदेखि गीत सङ्गीतमा आफूलाई समर्पित गर्दै आउनुभएको छ, जसका धेरै गीतहरू चर्चित छन्, लोकप्रिय छन्, जसले छैन जुन जुन जस्तो, छैन किन जुन जुन जस्तो, त्यसै गरी थाहा छैन कुन मोडबाट रामकृष्ण ढकाल दाइले गाउनुभएको, त्यसै गरी छैन किन जुन जस्तो नवीन के भट्टराईले गाउनुभएका जस्ता लोकप्रिय धेरै गीत लेख्नुहुने आदरणीय गीतकार विजय शिवाकोटीज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणको निमित्त आदरणीय दिज्यू, जो अत्यन्तै राम्रो गीतहरू लेख्नुहुन्छ, जसका अधिकांश गीतहरू लेख्ने बित्तिकै चर्चित हुने गर्छन्, धेरै युवा पुस्ताका गायकदेखि एकदमै विशिष्ट गायकहरूले गाउने गर्नुहुन्छ उहाँको गीत, र उहाँले लेख्नुभएको गीत धेरै छन्, तर मलाई कहाँ थियौ तिमी रङ्गमा जुठेपछि साह्रै मनपर्छ, मेरो आफ्नो पनि पर्सनल फेभरेट गीत हो। र आदरणीय दिदी शीतल कालम्बिनीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु अतिथि आसन ग्रहणको निमित्त। शीतल कालम्बिनी आसन ग्रहणका लागि साह्रै मिजासिलो हाम्रो दाइ, एक कुशल डिजाइनर, म नेपालको नम्बर 1 डिजाइनर भन्न चाहन्छु। लामो समयदेखि धेरै कलाकारहरूको त्यो लेभलको, त्यो स्ट्यान्डर्डको सिडीहरू मैले नेपालमा देखेकै दाइले डिजाइन गरिदिएको मात्रै हो, जो आफैमा राम्रो एक गीतकार हुनुहुन्छ, म्युजिक भिडियो डिरेक्टर हुनुहुन्छ। त्यसमा पनि हामी युवा भाइहरूलाई साह्रै माया गर्ने आदरणीय दाइ अनिल स्थापित अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो माझमा लोकप्रिय गायिका जुना प्रसाईजी हुनुहुन्छ, त्यसै गरी प्राश्ना शाक्य हुनुहुन्छ। पछिल्लो समय व्यस्त, जुन गीत गायो हिट भइहाल्ने गायिका मिलन अमात्य हुनुहुन्छ। उहाँहरूलाई अगाडिपट्टि आएर यथास्थानमा म आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस एल्बमलाई तुलसी इन्टरटेनमेन्ट प्रालीले बजारमा ल्याएको छ र तुलसी इन्टरटेनमेन्टको म्यानेजिङ डिरेक्टर बाबु बोगटी हुनुहुन्छ र आज यो एल्बम पनि उहाँकै कम्पनीबाट निस्किन्छ। म बाबुजीलाई पनि अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म्युजिक जोय मिडियाका डिरेक्टर सुभाष प्रधानजीलाई पनि म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँलाई फेरि पनि जानकारी गराउन चाहन्छु म सौरभ तिमल्सिना जो अमेरिकाको कोलम्बसमा बस्नुहुन्छ, त्यहाँ बसेर पनि नेपाली गीत सङ्गीत, नेपाली कला साहित्यलाई साह्रै माया गर्नुहुन्छ। त्यसो त पछिल्लो समय अमेरिका बसेर नेपाली गीत सङ्गीतलाई, नेपाली चलचित्रलाई माया गर्ने धेरै युवाहरू अथवा त्यहाँ बसेर पनि यो क्षेत्रमा निरन्तर लाग्ने धेरै त्यस्ता कलाकर्मीहरू हुनुहुन्छ। म उहाँहरूलाई हृदयदेखि सम्मान पनि गर्न चाहन्छु, जसले गर्दाखेरि नेपाली गीत सङ्गीतको बजार अझ धेरै व्यवस्थापन भइरहेको हामीलाई पक्कै पनि अनुभूति हुन्छ, गर्व पनि लाग्छ। र सौरभ तिमल्सिनाको परिचय म यसरी दिन्छु। सौरभ तिमल्सिना नेपाली मूलका भुटानी गजलकार हुन्। राजनीतिक अराजकताको शिकार बन्दै सानैमा परिवारसहित भुटानबाट पूर्वी नेपाल छिरेका उनी हाल अमेरिकालाई कर्मथलो बनाउँदै नेपाली साहित्य सङ्गीतमा निरन्तर लागिरहेका छन्। सन् 1991मा भुटानको चिराङ छोकानमा पिता पुण्यप्रसाद तिमल्सिना र माता लक्ष्मी माया तिमल्सिनाका अन्तरे पुत्रको रूपमा जन्म लिएका गीतकार गजलकार सौरभ तिमल्सिनाले विभिन्न चुनौतीको सामनाहरू गर्दै सन् 2012मा गजल सङ्ग्रह यादले प्रकाशन गरिसक्नु भएको छ। मुख्य रूपमा नेपाली भाषी भुटानी गायक तथा सङ्गीतकारहरू रहेको यस एल्बम नपाउनु छ बोलको गीत नेपालका ख्यातिप्राप्त गायक, नायक तथा सङ्गीतकार बाबु बोगटीले सङ्गीतभरि आफ्नै आवाजमा रेकर्ड गराउनु भएको छ। गायक तथा सङ्गीतकार रत्न सुब्बाको स्वर सङ्गीतमा रहेको यस एल्बमको पहिलो गीत पाउजूले गतमिति फेब्रुअरी 14मा नै गीत रिलिज भई चर्चाको शिखर चुमिसकेको पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। गरिमा बढाउन आइदिनु भएकोमा सबैलाई स्वागत गरिदिनुको लागि म चर्चित गायक, नायक अनि तुलसी इन्टरटेनमेन्टका प्रबन्ध निर्देशक अथवा म्यानेजिङ डिरेक्टर बाबु बोगटीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली सबैको तर्फबाट।
Thank you Rajeshji. र यस एल्बम विमोचनमा उपस्थित प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र सम्पूर्ण सञ्चारकर्मीका साथीहरू र मलाई नजिकबाट माया गर्नुहुने साथीहरू, गायिका गायक मेरो भाइ देव, किशोर, प्रार्थना, जुना, मिलन, अरू सबै साथीहरूलाई मेरो हृदयदेखि स्वागत गर्न चाहन्छु। र फर्स्ट अफ अल तुलसी इन्टरटेनमेन्टको यो छैठौँ एल्बम हो। एल्बमबाट खासै कमाइ हुँदैन भनेर धेरै कम्पनीहरू बन्द भइसकेका छन्, तर पनि सबै कलाकर्मी, हरेक गायकको आफ्नो आफ्नो कम्पनी रहेको मलाई जहाँसम्म लाग्छ सबैको आफ्नो आफ्नो कम्पनी छ। र विशेष त तुलसी इन्टरटेनमेन्टले नाफा कमाउने हिसाबले काम गरिरहेको छैन अहिलेसम्म। मेरो आफ्नो एल्बम दुईवटा निकालिसकेँ, त्यसको अलावा मैले चारवटा एल्बम बजारमा आइसकेको छ। यति हो, म बिना स्वार्थ काम गरिदिन्छु सबैको लागि। जति पनि नयाँ गायकहरू या गायिकाहरू आउनुहुन्छ उहाँलाई मैले गर्नुपर्ने सरसहयोग र मेरो सञ्चारकर्मी मित्रहरूसँगको मित्रता, आत्मीयतालाई अलिकति अगाडि राखेर उहाँहरूलाई पनि केही बजारमा उहाँको सिर्जनाहरू पुगोस् भन्ने सोचले मैले जो पनि आउनुहुन्छ मेरो कम्पनीबाट मैले एल्बम निकाल्न सपोर्ट गरिराखेको छु। त्यो मध्येमा मेरो प्रिय मित्र सौरभ भाइ हुनुहुन्छ, जो नेपाली साङ्गीतिक क्षेत्रमा, नेपाली कला साहित्यमा उहाँको धेरै रुचि रहेको छ र विशेष त उहाँ भुटनिज भए तापनि उहाँ युएसमा बस्नुहुन्छ, तर उहाँको गीत सङ्गीतप्रतिको नेपाली भाषा साहित्य सम्बन्धीको मोहले मलाई यस्तो लाग्छ कि हामी चाहिँ नेपालमै रहेर पनि, हामी सबैजना नेपालीहरूको बिचमा रहेर पनि हाम्रो आफ्नो गीत सङ्गीत र भाषालाई त्यति माया गरिरहेका छैनौँ जस्तो मलाई फिल हुन्छ। त्यति धेरै माया गर्नुभएको छ र त्यही मायाको फलस्वरूप आज उहाँले आफ्नो पहिलो गीती एल्बम पाउजु लिएर मार्केटमा आउनु भएको छ। आज उहाँ हामीलाई सुनिराख्नु भएको छ www.mediajoyradio.comबाट। उहाँ I think उहाँले जुन प्रकारको आँट, उत्साह, हौसला लिनुभएको छ, अहिलेको रिटर्न हुँदैन सङ्गीतमा जति लगानी गरे पनि यो स्थितिमा नै उहाँले लगानी गरेर गीत सङ्गीतलाई रेकर्ड गरेर उहाँ जसरी अगाडि आउनु भएको छ उहाँलाई अल the best भन्न चाहन्छु। सदैव नेपाली सञ्चारकर्मी, साथीहरूको र म गीत सङ्गीतप्रति लागेको एउटा कलाकार गायक भएको हिसाबले हामीले सदैव सपोर्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ। र जति पनि यहाँ तपाईँले गायकहरू देख्नुहुन्छ, म बाहेक सम्पूर्ण गायक गायिकाहरू भुटनिस नै हुनुहुन्छ र उहाँले पनि त्यहाँ बसेर पनि आफ्नो केही समय छुट्याएर नेपाली गीत सङ्गीतलाई समय दिनुभएको छ। त्यो हिसाबले वन्स अगेन सदैव नेपाली गीत सङ्गीतलाई माया गरौँ र सौरभ तिमसिनालाई अल the best भन्न चाहन्छु। म बाबु बोगटी गायकको तर्फबाट साथै तुलसी इन्टरटेनमेन्ट परिवारको तर्फबाट अल the best भन्न चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण मेरो साथीभाइहरू, इष्टमित्रलाई मेरो निम्तोलाई स्वीकारेर एउटा म्यासेज कललाई स्वीकारेर आइदिनु भयो। तपाईँहरूलाई हृदयदेखि हृदयदेखि thank you so much भन्न चाहन्छु। र सम्पूर्ण हाम्रो अतिथिवर्गहरू र विशेष त जो ड्यासमा आसीन हुनुहुन्छ विशिष्ट व्यक्तित्वहरू, दाई दिदीहरूलाई म हृदयदेखि स्वागत गर्न चाहन्छु। स्वागत।
ड्रामा खेल्दा राम्रो ड्रामा खेल्नुहुन्छ भन्ने सुनेको थिएँ, पछि एक्टिङ गर्न थाल्यो राम्रो एक्टिङ गर्छ भन्ने सुने, त्यस पछाडि फेरि गाउन थालेपछि कस्तो राम्रो गाएको भन्न थाल्यो, फिल्म खेलेपछि फिल्ममा पनि राम्रो अभिनय गर्यो भन्न थाल्यो। अब बाबु बोगटी पछिल्लो समय राम्रो बोल्न थाल्यो भन्ने पनि हल्लाइरहेछ। यस्तो कुरो बुझ्दाखेरि पछि भविष्यमा चाहिँ नेता बन्छ कि जस्तो लाग्छ म आफूलाई चाहिँ बेला। र अब भने आजको यस समारोहलाई समुद्घाटन गरिदिनुको लागि यस कार्यक्रमका प्रमुख अतिथि योगेन्द्र मणि दाहालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु दीप प्रज्वलन गरेर। आज हामी विमोचन समारोहमा छौँ र विमोचन समारोह विशेष गरेर युवा पुस्ताका सौरभ तिमल्सिना जो डायस्पोरामा बसेर पनि नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ, उहाँको एल्बमको विमोचन हुँदैछ र भर्खरै हामीले दीप प्रज्वलन गरेर समुद्घाटन गरिसकेका छौँ। हामी क्यासेट विमोचनतर्फ लाग्नेछौँ। गीति सङ्ग्रह पाउजू र यस कार्यमा बाबुजीले सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र गीति एल्बम पाउजू विमोचन भइरहँदाखेरि ब्याकग्राउन्डमा गीत पनि बजाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु यस एल्बमको। यस कार्यक्रमका प्रमुख अतिथि गीतकार सङ्घका अध्यक्ष जो आफै पनि एक राम्रो गीतकार हुनुहुन्छ योगेन्द्र मणि दाहालज्यू, त्यसै गरी विमोचन हुनेछ। ल विमोचन भएको छ यहाँहरूको माझमा। सबैको तर्फबाट जोरदार तालीले सफलताको शुभकामना पनि दिनुहुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। युवा गीतकार जो USA बस्नुहुन्छ सौरभ तिमल्सिना, उहाँबाट रचनाबद्ध भएका गीतको एल्बम पाउजू सार्वजनिक भएको छ, विमोचन भएको, हामीलाई सपोर्ट गरिरहनु भएको छ, सधैँ सधैँ सपोर्ट गर्नुहुन्छ उहाँहरूले। र मैले फेरि पनि भन्न चाहन्छु यस एल्बमभित्र 8वटा गीतहरू समावेश भएका छन्। म हृदयबाट धन्यवाद दिन चाहन्छु यस कार्यमा सहयोग पुर्याइदिनु भएकोमा। र पाउजू एल्बमका गीतहरू यहाँले आजबाट बजारमा सुन्न सक्नुहुनेछ। केही समय अगाडि दुईवटा गीत सार्वजनिक भइसकेका छन् र हामीले आज विशेष गरेर हाम्रो मञ्चमा आसीन प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई गीतका शब्दहरू उहाँहरूको हात हातमा हामीले दिएका थियौँ। सम्भवतः उहाँहरूले सो शब्दलाई पढ्नु पनि भयो होला, अध्ययन गर्नु होला भन्ने लाग्छ मलाई। र अब भने पाउजू गीति सङ्ग्रहलाई शुभकामनाका दुई शब्द राखिदिनु हुनको लागि गीतकार जो अत्यन्तै राम्रो गीत लेख्नुहुन्छ आदरणीय दिदी शीतल कादम्बरीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु शुभकामना मन्तव्यको लागि।
Thank you ma'am. यस गरिमामय सभाका सभानायकज्यू, वरिष्ठ कवि शरण तारुङज्यू, कवि तथा गीतकार विजय शिवाकोटीज्यू, गीतकार तथा अब धेरै विशेषताहरू छन् उहाँका, अनिल स्थापितज्यू लाई चाहिँ हार्दिक हार्दिक अभिवादनका साथ सम्पूर्ण यहाँ समुपस्थित सबै भाइ बहिनी, दाजुभाइ दिदीबहिनी सबैलाई मेरो चाहिँ हार्दिक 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 नमस्कार। र आजको यो गरिमामय सभामा यसरी उभिएर दुई शब्द बोल्नु पाउँदा यो तुलसी के भन्छ यो इन्टरटेनमेन्ट चाहिँ प्रालीका बाबु बोगटीलाई धेरै धेरै धन्यवाद।
अनि त्यसपछि हाम्रा परदेशमा रहेर पनि स्वदेशको माटोलाई माया गरिराख्ने, स्वदेशको माटोको मुटु छाम्ने अनि स्वदेशको आफ्नो देशको भाष भेषभूषा, संस्कृति, सङ्गीत, साहित्य र शब्दसँग खेलिराख्ने, रमाइराख्ने हाम्रा गीतकार, हाम्रा चाहिँ एकदम प्रिय भाइ सौरभ तिमिल्सिनाज्यू, उहाँ बाहिर हुनुभए पनि हाम्रो मुटुभित्र हुनुहुन्छ, हाम्रो ढुकढुकीमा चलिराख्नु भएको छ। उहाँलाई यो उत्तरोत्तर प्रगतिको कामना गर्दछु र उहाँका विशेषताहरू मैले धेरै प्रकारका विशेषताहरू भेटेँ। माया प्रेम मात्र नभएर धेरै किसिम पृथक पृथक चाहिँ अलग अलग परिवेशमा अलग अलग विषयवस्तुमा उहाँले गीत लेख्नु भएको छ। भलै मैले धेरै अध्ययन गर्नु पाएको छैन र पनि थोरै हेरेर पनि थाहा हुन्छ कि हुने बिरुवाको चिल्लो पात भनेको जस्तो एकदमै राम्रो गीत लेख्नु भएको छ।
धन्यवाद शीतल कादम्बिनीज्यू, जो बोल्न चाहँदिनँ भन्दा भन्दै पनि कति राम्रो राम्रो कुराहरू बोलेर जानुभएको छ। गीत राम्रो लेख्नुहुन्छ, त्यसमा दुई मत छैन। आज लाखौँ करोडौँ श्रोताहरूको, दर्शकहरूको मन मस्तिष्कमा एउटा आफ्नै छाप, एउटा आफ्नै स्थान बनाउन सफल हुनुभएको छ। दिदी आफैले पनि अझ राम्रो राम्रो गीतहरू लेख्न सक्नुहोस्, मेरो तर्फबाट शुभकामना। हामी बिस्तारै सुन्न पाऊँ। र अब भने फेरि पनि शुभकामना मन्तव्यको लागि म एक अत्यन्तै राम्रो गीतकार, जसले युवा पुस्तादेखि लिएर नेपालका अत्यन्तै लेजेन्ड गायकहरूसँग, गायिकाहरूसँग काम गरिसक्नु भएको छ, आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु गीतकार विजय शिवाकोटीज्यूलाई। सबैको तर्फबाट जोरदार ताली पनि अपेक्षा गर्न चाहन्छु म।
धन्यवाद राजेश भाइ। यस कार्यक्रमका अध्यक्ष योगेन्द्र मणिज्यू, विशेष अतिथि श्रवण मुकारिङज्यू र सम्पूर्ण अतिथिहरू र सम्पूर्ण यहाँ उपस्थित कलाकारहरू, पत्रकार साथीहरू र व्यक्तित्वहरूलाई मेरो हार्दिक नमन छ। र अघि शीतलजीले भन्नुभयो जस्तै परदेशमा बसेर पनि देशलाई माया गर्ने एउटा गीतकार, यस पाउजूका गीतकार तथा गजलकार सौरभ तिमिल्सिनालाई हामीले हृदयदेखि नै एउटा सफलताको लागि कामना गर्दछौँ र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै। र मैले अघि यहाँ आउने साथ मलाई बाबु भोगटी भाइले उहाँको शब्दहरू पढ्न दिनुभएको थियो र सरसर्ती हेर्दाखेरि उहाँमा एउटा राम्रो गीतकार, राम्रो गजलकारको उहाँको शब्दहरूमा त्यो बिम्बहरू पाइन्छ र उहाँलाई आगामी दिनहरूमा यस्तै विदेशमा बसेर भए पनि नेपाली सङ्गीतलाई उचाइमा पुर्याउनको लागि उहाँले अझै कलम चलाउनुहोस् भन्ने मेरो शुभकामनाका साथ मेरो मन्तव्य यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।
धन्यवाद विजय शिवाकोटीज्यू, जो एक अत्यन्तै राम्रो गीतकार हुनुहुन्छ। वास्तवमा पछिल्लो समय चाहे त्यो नेपालदेखि जाने नेपालीहरू हुन् या भुटानिज नेपालीहरू हुन्, विश्वका जहाँ जहाँ नेपालीहरू पुग्नु भएको छ त्यस ठाउँमा हामी गीत सङ्गीतमा लाग्ने अथवा कलाकारितामा लाग्ने कलाकारहरूलाई पनि अत्यन्तै ठुलो योगदान पुर्याउनु भएको छ उहाँहरूले। उहाँहरूकै कारणले आज धेरै कलाकारहरू विदेश गएर कार्यक्रम गर्न सक्ने अवसर उहाँहरूले प्रदान गरिदिनु भएको छ। म आफ्ना केही महत्त्वपूर्ण भनाइहरू अनि विशेष त हामीले उहाँहरूको हात हातमा गीतहरू दिइसकेका थियौँ, गीतहरू नसुने पनि आफ्ना केही भनाइहरू राख्दै शुभकामना दिनुहुनको लागि म आजको यस कार्यक्रमका विशिष्ट अतिथि, जसलाई म टाढाबाट अत्यन्तै चिन्छु, नजिकबाट एउटै मञ्चमा कहिले उभिने मौका पाएको थिइनँ, चन्द्रवीर कुनमाम्पो, प्रकाश आङदेङबे, उपेन्द्र सुब्बासँग हुँदाखेरि प्राय प्राय दाइहरूको कुरा भइरहन्छ हामी बिच, तर एउटै मञ्चमा यसरी उभिएर मैले कहिले पनि दाइसँग कार्यक्रममा बोल्ने मौका पाएको थिइनँ। अत्यन्तै खुसी लागेको छ आज एउटै मञ्चमा उभिएर मैले कार्यक्रम गर्ने अवसर प्राप्त गरिरहेको छु र आफ्ना केही महत्त्वपूर्ण भनाइसँगै शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु वरिष्ठ कवि, गीतकार तथा साहित्यकार श्रवण मुकारुङज्यूलाई जोरदार ताली सबैको तर्फबाट।
यस गरिमामय समारोहका प्रमुख अतिथि नेपाल गीतकार सङ्घका अध्यक्ष प्रसिद्ध गीतकार आदरणीय योगेन्द्र मणि दाहालज्यू, प्रसिद्ध गीतकार मेरा प्रिय मित्र शिवाकोटीजी, त्यस्तै मेरो प्रिय मित्र कादम्बिनीजी, स्थापितज्यू, प्रसिद्ध गायक अनि आजको यस कार्यक्रमको संयोजक नायक पनि बाबु बोगटीज्यू, सङ्गीतका त्यो लयहरू एउटा अमूर्त जस्तो एउटा फिल गरेँ मैले। त्यो गराउन सक्नु नै एउटा गीतकारको पहिलो शक्ति हो भन्ने लाग्छ मलाई, सफलता हो। एउटा गीतकारले उसको गीत मात्रै, एउटा सादा गीत मात्रै एउटा पाठकले कुनै गीतकारको शब्द पढेपछि उसले एक किसिमको त्यसभित्र लय छ भन्ने बोध गर्यो र यो चाहिँ एउटा राम्रो गायिकाले अथवा गायकले गाइदियो भने पक्का यो गीत चाहिँ राम्रो हुन सक्छ भन्ने उसलाई फिल भयो एउटा पाठकलाई भने त्यो गीतको प्रारम्भिक चरण त्यो सफल भयो। पहिलो खुड्किलो त्यो गीतकारले चाहिँ उसको सफलतापूर्वक अगाडि बढ्यो भन्ने चाहिँ अनुभूत गराउँछ। त्यसको गजलको फ्लेभर आउने अनि मुक्तकको शैलीमा चाहिँ उहाँको यो रचनाहरू निर्माण भएको छ। त्यो राम्रो छ, नराम्रो भन्न खोजेको होइन, त्यो राम्रो छ, राम्रो। अनि लोकगीतको बेसमा पनि छ, त्यो थेगो सेगो टक्क राखेर। अझ मलाई त्यो के अरे एउटा मैले राम्रै छ, मैले टिपेरै ल्याएको छु तपाईँलाई, जस्तो आखिर त सबैले जाने हो पालैले, कि लान्छ कालैले, कि माया जालैले, होइन? जीवनलाई लैजाने उहाँले देख्नुभएको दुईटा कुरा, जाने चाहिँ एक दिन सबैले हामीले जाने नै हो, अनि त्यो जाँदाखेरि चाहिँ दुईटा तरिकाले गइँदो रहेछ जीवनमा भनेर उहाँले भन्नुभएछ। एउटा कालले लाने हो, त्यो स्वाभाविक मृत्यु भयो, र अर्को चाहिँ उहाँले त्यहाँ जोड्नुभयो, तब यो गीत भयो नि त, कि माया जालैले, कि त मान्छेलाई प्रेमले लाने रहेछ। यो दुईवटा तरिकाले मान्छे चाहिँ खतम हुने रहेछ, मान्छेको जीवन चाहिँ सिद्धिने रहेछ अथवा जानुपर्ने रहेछ भन्ने यो एउटा सुक्तिमय यो जुन छ, त्यो लोक बेसमा यो जुन छ, यही हो गीत। तपाईँको अरे मलाई के लाग्छ भने त्यस्तो उहाँको लाइनहरू छ, यहाँ प्रशस्त लाइनहरू छ गीतहरूमा, त्यो सुक्तिमय वाणी जस्तो कुनै पनि गीतहरू त्यसरी नै त्यो के अरे हुने हो, के अरे एउटा गीत हुने हो, अमर त नभनौँ, त्यो गीत हुने हो। मान्छेको जिब्रोमा झुन्डिने सबै आम पाठक श्रोताहरूले टक्क सधैँ सुन्ने गुनगुनाउने कारणै के हुन्छ भन्दाखेरि त्यो सफल गीतमा त्यो कुनै त्यो एउटा सुक्तिमयता छ, वाणी जस्तो छ भने, त्यो गीतकारले त्यस्तो लेख्न सकेको छ भने त्यसले बचाउँछ। यस्तो लाइनहरू यो आठवटा गीतमा प्रशस्त छ। विविधता दिन चाहिँ नि त्यो विषयको विविधता केमा दिने भन्दा दुईवटा कुरामा, एउटा कन्टेन्टमा, एउटा क्राफ्टमा। त्यो यसमा चाहिँ जस्तो हामीले विविधता दिनु, यो उहाँले पनि आउने दिनमा विषयहरूको विविधता र त्यसलाई प्रस्तुत गर्ने नयाँ ढङ्गले त्यसमा अलिकति के अरे विचार पुऱ्याइदिनु भयो भने निश्चित रूपमा उहाँको आगामी दिन चाहिँ धेरै राम्रो गीतकार हुने, प्रसिद्ध गीतकार हुने चाहिँ नै सबै सम्भावना चाहिँ यी गीतहरू हेर्दा चाहिँ म देख्छु। उहाँको हात बसिसकेको एउटा सिद्धहस्त हुँदै गएको एउटा गीतकार, उमेरले हामीभन्दा जुनियर भए पनि राइटिङले एउटा हात बसेको गीतकारको गीत यो जो पढ्न पाइयो, अब सुनिनेछ। उहाँलाई फेरि उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
वरिष्ठ कवि गीतकार तथा साहित्यकार श्रवण मुकार्मीज्यू, गीतै नसुनी शब्द हेरेरै पनि उहाँले अत्यन्तै राम्रोसँग समीक्षा गरिदिनु भएको छ। हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अब हामीसँग कार्यक्रम धेरै छैन, यहाँहरूलाई अन्त्यमा यस एल्बमभित्रको दुईवटा भिडियोहरू हामी सार्वजनिक गर्नेछौँ, देखाउनेछौँ। त्योभन्दा अगाडि आफ्ना भनाइहरू राखिदिनुको लागि, आफ्नो मन्तव्य राखिदिनुको लागि र विनोदजीसँग पनि, र अब भने योगेन्द्रमणि दाहालज्यूलाई आफ्ना भनाइहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबै तर्फबाट जोरदार ताली प्लिज।
वरिष्ठ कवि तथा गीतकार श्रवण मुखार्मीज्यू, व्यासमा आसीन अतिथिज्यूहरू, उपस्थित स्रष्टाज्यूहरू, पत्रकारज्यूहरू, सबैमा मेरो अभिवादन। वास्तवमा मैले भन्नुपर्ने धेरै कुराहरू श्रवण मुखार्मीज्यूले भनिसक्नु भएको छ र एउटा चाहिँ म यसमा के जोड्न चाहन्छु भने वास्तवमा मैले नि सरसर्ती गीत हेरेँ, 8वटा गीतहरू। मलाई कता कता सुरुमै पढ्दाखेरि अलिकति मलाई पनि छोयो। भुटानबाट उहाँ चाहिँ राजनीतिक अस्थिरताको कारणले देश छोडेर नेपाल आउनु भएको छ। नेपालबाट फेरि उहाँ अमेरिका पुग्नुभयो। त्यो एउटा प्लान थियो उहाँले, त्यसमा उहाँ पुग्नुभएछ र उहाँले भने जस्तो वास्तवमा कहीँ कतैबाट त्यो फिल चाहिँ त्यो गीतमा छैन। तर मैले सरसर्ती पढ्दाखेरि मलाई मजा लाग्यो। कतिवटा गीतहरू चाहिँ चोटिलो किसिमको है, पढ्दाखेरि पनि आनन्द लाग्यो। र एउटा श्रवणजीसँग चाहिँ मैले अलिकति सङ्गत गर्दाखेरि हाम्रो गीतकार सङ्घ नेपालले चाहिँ हरेक वर्ष एउटा वर्षको उत्कृष्ट गीत रचना भनेर पुरस्कृत गर्ने गरेको छ। त्यसमा उहाँ जज हुनुहुन्थ्यो 2 वर्ष, म पनि थिएँ। अनि हाम्रो हुँदाखेरि उहाँले वास्तवमा जे अहिले भन्नुभयो, उहाँले त्यही चिजलाई चाहिँ एकदम ख्याल गरेर हेर्नुहुन्थ्यो, कुन चिजमा चाहिँ गीत डुबेको छ। गीत त सबैले लेख्छन् नि, तर उसको विषयवस्तु के हो, कतिको दह्रो छ। वास्तवमा उहाँले भनेको कुरो चाहिँ त्यसमा म सहमत छु, 100% म सहमत छु। उहाँले अझ धेरैभन्दा धेरै जसरी उहाँले गीत लेखिरहनु भएको छ, अझ त्यसमा चाहिँ उहाँको अझ त्यसमा अझ प्र्याक्टिस अझ जरुरी छ। उहाँलाई पाउजी एल्बमको सफलताको म शुभकामना दिन चाहन्छु। एउटा कुरो चाहिँ यहाँलाई म के जोड्न चाहन्छु भने वास्तवमा आजको मितिसम्म यसो विचार गर्दाखेरि गीत सङ्गीत, नेपाली गीत सङ्गीतलाई धानिरहेको भनेको गीतकारले हो र गीतकारहरूलाई चाहिँ सबैले एकदम हौसला प्रदान गर्ने चाहिँ एकदम जरुरी छ। जसरी उहाँ भाइले, सौरभ भाइले एल्बम यसरी निकालिदिनु भयो र एउटा नेपाली गीत सङ्गीतमा एउटा इँटा थप्ने काम चाहिँ उहाँले गर्नुभएको छ, त्यसको लागि पनि उहाँलाई म धेरै धेरै बधाई दिन चाहन्छु। आज एउटा गीतकार सङ्घ नेपालको एउटा अध्यक्षको हैसियतले मैले भन्नुपर्दाखेरि म के भन्न चाहन्छु भने वास्तवमा गीतकारहरूको पीडा, यो गीत सङ्गीतमा लागेको हामी कलाकारहरूमा सबभन्दा ठुलो पीडा भनेको गीतकारहरूको हो। त्यस कारणले गर्दाखेरि हरेक वर्ष गीतकारहरूलाई हौसला प्रदान गर्न, अझ राम्रो गीत लेख्नको लागि हामीले उहाँहरूलाई भनौँ न कम्पिटिसनबाट हाम्रा सदस्यहरूलाई हरेक वर्ष हामीले पुरस्कृत गरिरहेको छौँ। एउटा गीत लेखन यो वर्षदेखि गएको सालदेखि पुस्तकलाई पनि हामीले दिन सुरुवात गरेका थियौँ, तर 10वटा पुस्तक आउनुपर्ने ठाउँमा 10वटा नभएको कारणले यो साल पुस्तकलाई पनि हामी दिन्छौँ र गीत रचनालाई पनि दिन्छौँ। त्यस्तै गीत लेखनमै आफ्नो जीवन बिताउनुभएका हाम्रा वरिष्ठ गीतकारज्यूहरूलाई हामीले हरेक वर्ष रु 1 लाख 1 रुपियाँ उहाँहरूलाई चाहिँ सम्मान स्वरूप हरेक वर्ष दिइरहेको छौँ। उहाँहरूलाई पनि एउटा गीतकार भएकोमा चाहिँ हौसला वृद्धि होस् भनेर नै हामीले त्यो गरेको सम्मान होस्। हामीले सधैँ सरकारको मुख मात्र नहेरौँ, हामी नै सुरुवात गरौँ भनेर हामी लागेका छौँ गीतकार सङ्घ नेपालले। म सौरभ भाइलाई धेरै धेरै बधाई दिन चाहन्छु। यति भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि योगेन्द्र दाहालज्यू, जसले छोटो समयमा छोटो मिठो भनाइ राखिदिनु भयो, धन्यवाद छ। र हामीले सोचे जस्तै समयमा कार्यक्रम शुभारम्भ गर्न नसके पनि हामीले सोचेकै समयमा कार्यक्रम चाहिँ सक्न सक्यौँ, त्यसको लागि यहाँहरूले आइदिनु भयो, धन्यवाद छ। र कार्यक्रमको अन्त्यमा अब हामी यस एल्बममा समावेश दुईवटा गीतको म्युजिक भिडियो यहाँहरूलाई देखाउनेछौँ र पहिलो पाउजू रत्न सुब्बाको स्वर अनि सङ्गीत छ यसमा। यो गीतलाई सुरज श्रेष्ठले निर्देशन गर्नुभएको छ, सुरज श्रेष्ठज्यूले। त्यसै गरी यो गीतमा मोडल नम्रता श्रेष्ठ र हाम्रै बाबु बोगटी दुईजना हुनुहुन्छ भने अर्को मर्छु सजिलै सङ्गीत स्वर किरण गजमेर र यो गीतमा फिचरिङ गर्नुभएको रहेछ प्रार्थना शाक्यले। तर बाई मिस्टेकली भनौँ, यो एल्बम बनाउने क्रममा चाहिँ यो कसको कारणले छुट्यो भन्ने कुरा बाबु बोगटीलाई त्यति कसैलाई थाहा छैन र बाबुले अघि माफी मागिसक्नु भएको छ, यो गल्ती भएछ भनेर नाम छुटेको रहेछ प्रार्थना शाक्यको। र म पनि उहाँहरूसँग आबद्ध भएकोले यो छुट्न गएकोमा एकदमै दुःख लागेको छ र प्रार्थनासँग हामी सबै क्षमा चाहन्छौँ। हाम्रो म्युजिक भिडियो हेरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो बाहिर।
पाउजुले छुनछुनाउन तिमीबाटै सिको, पाउजुले छुनछुनाउन तिमीबाटै सिको, भमराले भुनभुनाउन तिमीबाटै सिको, पाउजुले छुनछुनाउन तिमीबाटै सिको। के भनु तिमीलाई जादुगरी मोहिनी, के भनु तिमीलाई जादुगरी मोहिनी, हावाले झुनझुनाउन तिमीबाटै सिको, तिमीबाटै सिको, भुनाउन पाउजुले तिमी सजिलै मर्छु सजिलै, तर काख तिम्रो होस्, मर्छु सजिलै, तर काख तिम्रो होस्। जिन्दगीमा सधैँभरि, जिन्दगीमा सधैँभरि साथ तिम्रो होस्, माया साथ तिम्रो होस्, मर्छु सजिलै।
थोरै हाँसो थोरै आँसु, थोरै हाँसो थोरै आँसु भए पुग्छ मलाई, भए पुग्छ मलाई। नजानु टाढा तिमी कोमल, यो मन जलाई, यो मन जलाई, यो मन जलाई।
सार्वजनिक गऱ्यौँ र पछिल्लो भिडियो म आफूलाई पनि अत्यन्तै मन पऱ्यो। आशा छ यहाँलाई पनि मन पर्न सक्छ। पहिलो पनि राम्रो थियो यस सरसमा र पछिल्लो साह्रै छोटो मिठो स्टोरी एकदमै सबै भावियल भएर हेरिरहेको मैले पाएँ। बाबुले त लास्टमा रोलको एक्टिङ कस्तो राम्रो गरेको, नेक्स्ट फिल्ममा साइन गर्नै पर्ने भयो फेरि। अनिल दाई कता हुनुहुन्छ? जे होस्, आजको कार्यक्रममा यहाँहरू उपस्थित भइदिनुभयो। यहाँको गरिमामय उपस्थितिले गर्दाखेरि कार्यक्रम अत्यन्तै राम्रो सान्दर्भिक भयो। त्यसमा पनि आदरणीय योगेन्द्र मणि दाई, त्यसै गरी श्रवण विक्रम दाई, विजय दाई, शीतल दिदी लगायत जति पनि आइदिनु भएको छ सबैलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। अनौपचारिक रूपमा धेरै ठाउँमा योगेन्द्र दाईसँग भेटघाट भए पनि एउटा स्टेजमा पहिलोचोटि कार्यक्रममा सेयर गर्ने मौका पाएँ, एकदम खुसी लागेको छ र यो निरन्तरता हुन्छ भन्ने आशा गरेको छु मेरो आफ्नो पनि। र आजको यस कार्यक्रममा यहाँहरूलाई फेरि पनि हृदयबाट मुरी मुरी आभार व्यक्त गर्दै हाम्रो लगभग आज कार्यक्रम यही समापन भएको छ। र जहाँ जाँदै यहाँहरूले हाम्रो बाबुजीले तुलसी इन्टरटेनमेन्टको तर्फबाट केही व्यवस्थापन गर्नुभएको छ खानपिनको लागि, यहाँहरूले सो लिएर मात्र जानुहोला। धन्यवाद। र बोल्ने क्रममा कहीँ कतै केही गल्ती भएछ भने म राजेश घतानी क्षमा चाहन्छु र कुनै न कुनै कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै यहाँ सबैलाई हृदयबाट मेरो सम्पूर्ण पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। यहाँहरूको हरेक समय सङ्गीतमय, मङ्गलमय, सुखमय साथ बितोस्। नमस्कार, धन्यवाद।
हेलो, हजुर, नमस्ते अङ्कल। ठिक छ अलिअलि। हजुर, म यहाँ एउटा प्रोग्राममा छु हजुर।